नमस्ते, आँखीझालको 23औं अङ्कमा यहाँहरू सबैलाई हार्दिक स्वागत। नेपाल टेलिभिजनका सहयोगमा आँखीझाल भिडियो पत्रिका प्रसारण हुन थालेको 9 महिना भयो। विगत केही महिना अघिदेखि यसको समाचार पत्र संस्करण यो प्रसारण हुने नै दिनको कान्तिपुर दैनिकमा पनि प्रकाशित हुन थालेको कुरा दर्शकहरूलाई अवगत नै छ। आँखीझाललाई सुरुमा हामीले वातावरण संरक्षण र दिगो विकाससँग सम्बन्धित भिडियो पत्रिका भन्ने गरेका थियौँ। तर पछि क्रमशः हामीले हाम्रो समाजलाई सकारात्मक र नकारात्मक रूपले असर गरिरहेका विविध सामाजिक, सांस्कृतिक र आर्थिक विषयहरूलाई पनि उठाउँदै जानुपर्ने आवश्यकता अनुभव गर्यौँ। हामीले यसरी बनाएका कैयन कार्यक्रमहरूलाई दर्शकहरूले मन पराइदिनु भयो र हामीलाई थप प्रेरणा प्राप्त हुँदै गयो। आजको अङ्कमा हामीले एउटा अलि फरक विषय उठाएका छौँ। प्रत्यक्षतः यो धार्मिक र सांस्कृतिक विषय हो, तर हाम्रा दृष्टिमा यो त्यति मात्र होइन। प्रसङ्ग गढीमाई मेलाको हो। यसले गएको महिना समाचार माध्यमहरूमा पनि पर्याप्त ठाउँ पाएको थियो। प्रत्येक 5-5 वर्षमा लाग्ने यस मेलालाई संसारकै सबभन्दा ठूलो पशुबलि हुने मेला मानिन्छ। हामीले विचार गर्यौं यस सम्बन्धमा आँखीझालका लागि एउटा कार्यक्रम बनाऊँ र दर्शकहरूसँग एउटा छलफलको थालनी गरौँ। यस किसिमका अनुष्ठानहरूप्रति हामी सधैँ नतमस्तक मात्र भइरहने कि यिनीहरूप्रति आलोचनात्मक दृष्टिकोण पनि राख्ने? हिन्दू धर्मभित्रकै मतहरूका दृष्टिकोणबाट यिनलाई कसरी हेर्न सकिन्छ? अब एकैछिनपछि हामी दर्शकहरूलाई जुन दृश्यहरू देखाउँदैछौँ ती आजको सभ्य संसारका लागि कति सुहाउँदिला छन्। प्रस्तुत छ हेमबहादुर विष्टको रिपोर्ट।
यस बेला राति भन्ने कि बिहानको 1:30 बजेको छ। गढीमाई मेलाका बारेमा कार्यक्रम तयार गर्न अहिले हामी बरियारपुरमा छौँ। यो ठाउँ बारा जिल्लाको सदरमुकामबाट 7 किलोमिटर जति टाढा र वीरगञ्जदेखि 19 किलोमिटर पूर्वमा छ। यहाँबाट गढीमाईको थान पुग्न 1 किलोमिटरभन्दा टाढा छैन। मध्यरात ढल्केर बिहान हुन थाले पनि मानिसहरू मेलाको रमझममा व्यस्त देखिन्छन्। मेलालाई साँच्चै रमाइलो तुल्याएको छ यी विभिन्न खाले पिङहरू, चिडियाखाना, सर्कस, किनमेल र पसलहरूले। बेलैमा बरमथान पुग्न नसके मानिसहरूको भिडले गर्दा पछि त्यहाँ पुग्न नसकिने भएकाले हामी बरमथानतर्फ लाग्दैछौँ। बरमथान गढीमाईको थानबाट त्यति टाढा छैन, तर मेलाको यो भिड छिचल्न निकै कसरत गर्नुपर्ने भएको छ। बरमथान गढीमाई मेलाको बलि दिने मूल थलो हो। पुजारीहरूको भनाई र स्थानीय मानिसहरूको परम्परादेखिको विश्वास अनुसार बलि ग्रहण गर्न आज एक दिनका लागि गढीमाई बरमथान जाने गर्दछिन्। बरमथान भनिने पिपलको फेद नजिक हामी आइपुग्दा पूजा र बलिको दृश्य हेर्न र देवीको दर्शन गर्न चाहने मानिसहरूको यो समुद्र झन्झन फराकिलो हुँदै गइरहेको छ। पुजारीहरूले देवी गढीमाईलाई जगाउने काम सुरु गरेका छन्। भनिन्छ, गढीमाईलाई खुसी तुल्याएर जगाउनका लागि सबैभन्दा पहिले पुजारीहरूमध्ये कसैले आफ्ना शरीरका 5 अङ्गबाट रगत निकालेर बलि चढाउनु पर्छ। पुजारीहरूको भनाई र मानिसहरूको विश्वास अनुसार देवी जागेको प्रमाणको रूपमा त्यहाँ आफै दियो बल्छ। तर यी दुवै अनुष्ठान पुजारीहरूले कपडाले ढाकेर सुरु गरेकाले कसैले पनि देख्न सकेन। तर बलिसकेको दियो भने प्रष्ट देखियो। देवी गढीमाई जागिसकेकी छन्, तर बलिको क्रम सुरु हुनु अघि पुरा गर्नुपर्ने विभिन्न पूजा विधिहरू चलिरहेका छन्। सबैभन्दा पहिले हतियारको पूजा गरिन्छ। त्यसपछि देवीलाई प्रसन्न तुल्याउन विभिन्न रूपले स्तुति गरिन्छ। बलिको समय जति जति नजिक आइरहेको छ, मानिसहरूको भिड त्यति त्यति बढ्दै गइरहेको देखिन्छ। बेला बेलामा अव्यवस्थित हुन खोज्ने मानिसहरूको भिडलाई व्यवस्थित तुल्याउने कोसिस पनि चलिरहन्छ। मेलालाई व्यवस्थित गराउने नाउँमा यस्तो देखियो। केही समयपछि बलि दिन तयार यी राँगाहरूको सङ्ख्या पनि बढ्दै गइरहेका छन्। मेला समितिका सचिवले दिएको जानकारी अनुसार 5 वर्ष अघिको मेलामा 4000 राँगा बलिका निम्ति ल्याइएका थिए। यसपटक 5000 राँगा ल्याइने अनुमान गरी तयार गरिएका ढाटहरू बलि सुरु हुने 2 दिन अघि नै भरिसकेका थिए। थप 2000 राँगाको निम्ति तयार पारिएका राँगा दर्ता रसिद र ठाउँ पनि गएको साँझमा नै सकिन लागेको थियो। बलिका निम्ति ल्याइने राँगा मार हान्न मेला समितिले लगभग 250 मानिसलाई लाइसेन्स दिएको छ। रातो कपडाले बेरेको अथवा नाङ्गो खुकुरी वा खुँडा लिएर मार हान्ने लाइसेन्स पाएका मानिसहरू चारैतिरबाट जम्मा हुन थालेका छन्। खुकुरी खुँडाधारीहरूको भिड थपिँदै जाँदैछ। एउटा राँगालाई मार हान्नका निम्ति दशौं खुँडा खुकुरीधारीहरू पछि लागेको पनि देखियो। नाङ्गा खुकुरी बोकेका यी मानिसहरूको अनुहारमा उन्माद देखिन्छ। यी मध्ये कतिका मुखबाट वास वास्ती रक्सीको दुर्गन्ध आएको पनि पाइयो। यहाँ हुन सक्ने झैँझगडा अथवा रक्सी खाएर खुकुरी खुँडा बोक्नेहरूको मति बिग्रेको अवस्थामा हुने घटनालाई पर राखौँ। महिला, बुढाबुढी र केटाकेटीको यो भिडमा एउटा खुकुरीधारी लड्दा मच्चिन सक्ने भागदौडले कस्तो अवस्था जन्माउला, हाम्रो मन व्यथित भइरहेको छ। रमितेहरू रुखका हाँगाहरूमा समेत देखिन्छन्। यता पहिलेदेखि नै चलिआएको विधि विधान अनुसार पूजाको क्रम चलिरहेको छ। प्रमुख पुजारी छेदु चौधरी र उनका 9 भाइ छोराबाट पुजारीहरूको यो जमात बनेको छ। पूजाको एउटा प्रक्रिया सकिने बित्तिकै अर्को सुरु हुन्छ। घाम उदाएर यति आइसकेको छ। बलि दिने क्रम, बलि स्तम्भको स्थापना, पूजा र खीर भोजनपछि थालिन्छ। पुजारी परिवारकी महिला काम्न थाल्दछिन्। मानिसहरूमध्ये कति यो घटनालाई गढीमाई अवतरित भएको ठान्दछन्। मारको निम्ति ठिक पारिएको मौलो पूजा र त्यसलाई गाड्ने काम पनि सकिन्छ। मौलोलाई ढोगेर वरदान पाउन, ज्यान फाल्न खोज्नेहरूलाई भगाउन गरिएको यो डरलाग्दो कोसिस। बलि चढाइसकिएका राँगाका टाउको गाड्न खनिएको यो खाडलको पनि पूजा गरिन्छ। बलिको क्रम यो बोकोबाट सुरु गरिँदैछ। र यो क्रमको सुरुवात मारबाट होइन, बलि दिने पशु वा पन्छीको घाँटी सेरेर गरिने चलन रहेछ। गढीमाईलाई बोको, पाठी, परेवा, कुखुराको भाले, सुँगुरको पाठाका साथै मुसाको पनि बलि दिने अनौठो चलन रहेछ। बलि दिने समय आउनुभन्दा केही दिन अघि नै मानिसहरूलाई पैसा दिएर वनमा मुसा खोज्न पठाइन्छ र यसरी खोजेर ल्याइएका दुई मुसा गढीमाईलाई बलि चढाइन्छ।
हामी यहाँनिर आएर दर्शकहरूसँग क्षमा याचना गर्दछौँ। हाम्रो टोलीले गढीमाईको मेलाबाट खिचेर ल्याएका राँगा बलि र त्यसअघि बोका, पाठी आदि सेरेर बलि दिइएका कैयन दृश्यहरू हामी र सामान्य दर्शकहरूका लागि अत्यन्त क्रूर छन्। पशुपन्छी बलिका यी दृश्यहरूलाई टेलिभिजनको पर्दामा देखाउने धृष्टता हामी गर्न सक्दैनौँ।
बलि दिने कामका निम्ति यहाँ तीन भिन्दा भिन्दै ठाउँ प्रयोग गरिएको देखियो। बोको, पाठी, परेवा र कुखुराको भालेको निम्ति यो बलि स्तम्भ, मुसाका निम्ति काठ ताछेर बनाइएको यो स्तम्भ र सुँगुरको पाठा बलि दिनको लागि अलग्ग ठाउँ। सुँगुरको पाठाको बलि दिएपछि राँगा बलि दिने क्रम सुरु भयो। लगातार 7 राँगाको मार हानिएपछि मौलोलाई पुजारी र मार हान्नेहरूले ढोगे। बलि पूजा अनुष्ठान सकियो। बलि समाप्त भएको क्षणभरिमै यहाँ पशु बलिको ताण्डव लीला मच्चिन थालेको छ। मेला समितिबाट लाइसेन्स पाएका खुँडा खुकुरीधारीहरूले चारैतिर फैलिएर मार हान्न थालेका छन्। जहाँ जसले जिउँदो राँगो उभिएको देख्यो त्यहीँ गएर खुकुरी वा खुँडा बजार्न थालेको छ। यो विभत्स दृश्यलाई यहीँ छोडेर गढीमाई मेलाको अरू पक्षतर्फ हेरौँ। मेला भर्न आउनेहरूलाई खानेपानी पाउन पनि महामुस्किल छ। गढीमाईको मूल स्थानमा दर्शन गर्न चाहनेहरूको यो भिड रातिदेखि नै यत्तिकै छ। मेलाको अव्यवस्थापन सम्बन्धमा मेला समितिका सदस्यहरू नै गुनासो गरिरहेछन्।
मेलामा अव्यवस्थित भइराखेको छ। यहाँ मेला कमिटीमा जाने पूर्वाग्रह भएर यो राष्ट्र स्तरमा गर्नुपर्ने गाउँ स्तरमा
के गर्यो भने व्यवस्थित होला जस्तो लाग्छ?
राष्ट्र स्तरमा गर्नु पर्यो।
यस मेलालाई एउटा अन्तर्राष्ट्रिय स्तरकै मेला घोषित गरेर नेपाल सरकारले पनि यसमा ध्यान पुर्याए अझ यसमा व्यवस्थित र व्यवस्था आउने थियो म भन्न खोज्दछु। र पर्यटन मन्त्रालयले पनि यसमा केही ध्यान दिनु पर्यो।
अहिले कति भोलिन्टियर काम गरिरहनु भएको छ?
अहिले 122 जना छन् हाम्रो।
के यो मेलालाई तपाईँ व्यवस्थित भनेर सम्झिनुहुन्छ?
सम्झना छैन मैले।
यहाँ मान्छेहरूले खाने पानी पनि पाइराखेको छैन, सबै बन्दोबस्त भइराखेको छैन भन्छन्, किन यस्तो भएको जस्तो लाग्छ तपाईँलाई?
के छ भने व्यवस्था गर्दा गर्दा पनि जति मान्छेहरूको भिड छ त्यति चाहिँ अपुग रहेको महसुस देखियो।
यहाँ धेरै मान्छे अहिले यो 2 दिनमा कति मान्छेले भाग लिए जस्तो लागेको छ?
यो 10 लाखभन्दा बढी मान्छेले भाग लिएको छ।
यसमा धेरै त्रुटि छ। यसमा पहिलेदेखि यो गाउँ स्तरीय नभएर यसलाई राष्ट्रिय स्तरीय किसिमले मेलाको व्यवस्था गर्नुपर्ने। यसमा गाउँको भएर गाउँले यो तरिकाले मेला लगाउने परिपाटी पहिलेदेखि भएको हुनाले चलिरहेको। बिचमा पनि पञ्चायतकालमा पनि यो जिल्ला स्तरीय मेला लगाउँथ्यो। अनि पञ्चायतपछि यता आएर गाउँले भन्छ अब हामी यो आस्था हामीले लिनुपर्छ, हामीले नै गर्नुपर्छ भनेर गाउँहरूले यो राजनीतिक विवादले यो गाउँ स्तरीय मेला सुरु भएको।
यो मेलामा जम्मा मेला समितिले कति पैसा उठाउँछ?
जहाँसम्म मूल प्रश्न छ, यसको विगतका मेलाहरूमा खर्च गरेर 2.5 लाख जति आम्दानी थियो, जबकि पहिले त्यति पार्टिसिपेसन मान्छेको त्यत्रो आउनु मान्छेहरू आउनु पनि भएको थिएन। तर यसपालि बृहत रूपमा मान्छेहरूको सहभागी भयो, तर त्यस अनुरूप मेला कमिटीले त्यत्रो आयोजना गर्न सकेन। मेलाको त अब सकेपछि नै पैसाको हिसाब हुन्छ, तर मास रूपमा बढ्तै पैसा उठेको जस्तो महसुस गर्यो।
पहिले पहिले पनि हिसाब देखाउने गरिएको छैन भन्ने।
यसपालि पहिले पनि हुन्थ्यो, मोटामोटी किसिमले भनिन्थ्यो यति खर्च भयो, तर यसपालि यो कमिटी मेला कमिटी गठन हुनुमा धेरै पूर्वाग्रह देखियो। मूलमा राजनीतिक मुद्दाहरू धेरै हेरिए, किनकि जुन मेला कमिटीले 2,25,000 रुपियाँ हेराएको थियो पहिलेकोमा, त्यसमा हिसाब किताब मागियो। अब चुनावको बेला भएर टाइम भएन, पछि गठन गर्ने विभिन्न कुराहरू उठियो, त्यसैले त्यस्तो कुनै आर्थिक विवरण दिन सकिएन। अब सकेपछि दिउँला भनेर त्यस्तै रूपमा छ अहिले रूपमा।
धन्यवाद। मेला समितिको अध्यक्ष तपाईँ हुनुहुन्छ। सबै मान्छेहरू यो मेला चाहिँ अस्तव्यस्त भयो, अव्यवस्थित भयो, राम्रोसँग हुन सकेन, मान्छेले पानीसम्म खान पाएनन्, बस्ने भएन भन्ने भनाइ छ। तपाईँको के छ यसमा?
अब त हामीले यो मेलामा जुन उ गरेका थियौँ कि 100 जना जति आउला भनिकन त्यस किसिमले व्यवस्था गरे तापनि अब 200 300 जति मान्छे आइपुग्यो। अब 100 जनाको व्यवस्थाले त 300 जनाको व्यवस्था हुन सक्दैन, त्यसले त पानीको अभाव भएको छ, हामीहरूलाई पनि महसुस छ। तर अब जुन यसमा सक्रिय यो स्काउटहरूले जुन गरेका छन् त्यो सबैभन्दा सराहनीय काम छ, उहाँहरूको मेहनत र विद्यालयका जुन केटाहरू छन् उनीहरूले पनि गरेका छन्।
तपाईँहरूको स्वयंसेवक गाउँ जुन गाउँको स्वयंसेवकहरू छ, खुलेआम लौरोले डायाङ डायाङ मान्छेलाई कुटेर हिँडेको देखिन्छ।
अब हेर्नुहोस्, अब त प्रजातन्त्र भइगयो। अब हाम्रो पहिलेदेखि परम्परा थियो कि मेला कमिटीले नै मात्र बिला दिने, तर अहिले त एमालेका पनि दिइरहेछन् आफ्नो बिला, नेपाली कङ्ग्रेसले पनि दिइरहेछ, प्रजातन्त्र पार्टीले पनि दिइरहेछ, त्यो काँचो छालाले पनि आफ्नो सबै पार्टीहरूले आफ्नो बनाइकन बिला पेस गरिरहेछन्। अब त्यस अनुसारले अब गएर थिएटरमा अथवा जुन पनि खेलमा उहाँहरूले एकदम जबरजस्ती गरेका छन्। अब त्यहाँ प्रहरीहरूसँग भन्दाखेरिमा त थाहै छैन, उ गर्ने प्रशासनहरूसँग भन्दाखेरिमा ल ल गएछ त्यहीँ गएछ मान्छेहरू, त्यहाँ जाँदाखेरिमा कुनैसँग भेट भइरहेको छैन। अब त्यो खेल खेलाउनेहरूलाई दौडिकन मेरो पासमा आइरहेछ, अब के गर्ने म?
बारा जिल्लाका प्रहरी प्रमुख।
त्यो गठन भएको समितिबाट चाहिँ व्यवस्थापन ज्यादै कमजोर किसिमले व्यवस्थित तरिकाले भएको छैन। जति सेक्युरिटीको दृष्टिकोणले हामीले जे जति मेला समितिसँग हामीले रिक्वायरमेन्ट्सहरू, हाम्रो जे जति रिक्वायरमेन्ट्सहरू थियो ती रिक्वायरमेन्ट्सहरू पनि पुरा भएको छैन। त्यसले गर्दाखेरि हामीले थप मद्दतको आवश्यकता पर्यो हामीलाई। तर यो जुन मानिसको जुन ओहिरो छ, यहाँ मेलामा लाग्ने ओहिरो त गत मेलाभन्दा सायद बढी नै छ भनेर सुन्छन्। त्यसले गर्दाखेरि सेक्युरिटीतर्फ पनि हामीले जुन पूर्व योजना गरेका थियौँ त्यो योजना अनुसार भन्दा अलिक बढी प्रेसर भइदिएको हुनाले हामीलाई केही हदसम्म हामीलाई गाह्रो पर्यो। तथापि हाम्रो प्रयास चाहिँ अहिले पनि भइरहेकै छ। सकभर यो पकेटमारहरूलाई चाहिँ फेला पारेर ल्याउने, तिनीहरूबाट बरामद भएका सामानहरू चाहिँ बरामद गर्ने इत्यादि कुराहरू चाहिँ भइरहेछ।
थुनिनेहरूमा पकेट मारेको अभियोगमा यी महिलाहरू पनि परेका छन्। उता बरमथान वरिपरिको जमिन रगतले हिलाम्य भएको छ। केही समय अघिसम्म रहेका जिउँदा राँगाहरूको बथान अहिले खाली टाउको मात्र बाँकी देखिन्छ। एक दुई राँगा कहीँ जिउँदो देख्ने बित्तिकै तिनको गर्दन छिनाउन दौडने उन्मादी खुकुरीधारी।
बलिका लागि गढीमाईमा पशु ल्याउने र मार हान्न लाइसेन्स लिनेहरूको यो भिड, प्रत्येक पशुको बलिपछि रगतको टीका लगाएर धर्म कमाउन खोज्नेहरूको प्रतिस्पर्धा र काटिएका राँगा तान्नेहरूको होडबाजीका पछिल्तिर अशिक्षा, गरिबी, धर्मभीरुता, मानिसभित्र भएको दानवीय प्रवृत्ति र परम्पराको अनौठो संयोग पाइन्छ। बारा जिल्लाको गढीमाईमा यो प्रचलन कहाँबाट आयो? यो प्रचलन कुन संस्कृतिका नजिक छ? नेपालभित्र यस्तो प्रचलन अन्यत्र पनि कहीँ पाइन्छ? संस्कृतिका विद्वान डाक्टर साफल्य अमात्य।
बरियारपुरमा चाहिँ जुन गढीमाईको मेलामा जुन किसिमबाट चाहिँ बृहत स्तरमा चाहिँ जुन हजारौंको सङ्ख्यामा राँगाहरूको चाहिँ जुन मारकाट गर्ने चलन छ, त्यसको विषयमा मलाई जहाँसम्म लाग्छ यो प्रचलन चाहिँ नि नेपालमा 10औं 11औं शताब्दीमा जुन हामी मध्यकालीन युग भन्छौँ त्यस कालमा चाहिँ नि एउटा तन्त्रको चाहिँ यहाँ तन्त्रको चाहिँ जगजगी थियो। त्यो तन्त्रको जगजगी चाहिँ यहाँ बङ्गालबाट यहाँ भित्रिएको हो र त्यो काठमाडौँ भ्यालीमा पनि तन्त्रको जगजगी थियो त्यस टाइममा 300-400 वर्षसम्म। त्यस बेलामा चाहिँ नि 10औं 11औं शताब्दीमा यो बरियारपुर चाहिँ नि यो कर्नाटकीहरू सिंगोनगढका कर्नाटकी राज्यहरूको राज्य अन्तर्गत पर्दथ्यो। मलाई जहाँसम्म लाग्छ यो परम्परा पनि यही कर्नाटकी राजाहरूले नै चलाएका हुन् कि।
आधा एक घण्टाका बीचमा बरमथान वरिपरि जम्मा गरिएका राँगा काटेर सकिए। यिनको सङ्ख्या 7000 जति भएको अनुमान गरिन्छ। यो मेलामा कति बोका पाठी, परेवा, हाँस, कुखुरा काटिन्छ त्यसलाई हिसाब गर्ने विषय सम्झिन्न। 5 वर्षपछि गढीमाईको मेला फेरि लाग्नेछ। त्यसबेला अहिलेभन्दा धेरै बढी राँगा बलि दिइने अनुमान सबैले गरेका छन्, तर तिनको सङ्ख्या कति पुग्ला अहिले भन्न सकिन्न। गढीमाई मेलाको मूल बलि चढाउने अनुष्ठान सकिएको छ, तर आउने झन्डै 15 दिनसम्म पनि सानो रूपमा भए पनि मेला चलि नै रहनेछ। मेलालाई रमाइलो तुल्याउन यस्ता नाचगान चलि नै रहनेछ।
दर्शकहरू, हामी मध्ये कोही गढीमाईको मेलाका यी विविध दृश्यहरूलाई धार्मिक दृष्टिकोणले हेरेर विभोर हुने र फेरि अर्को पटक त्यहाँ पुग्ने चाहना राख्ने पनि हौला। हामी मध्येकै कतिलाई यसका सांस्कृतिक र ऐतिहासिक पक्षहरूको निरूपण गर्ने जाँगर पनि चल्यो होला र हामी मध्येका कसैले यसबाट अत्यन्त नकारात्मक धारणा पनि बनायौँ होला। यसलाई हेर्ने दृष्टिकोण जे जस्तो भए पनि त्यसमा मानवीय संवेदनाको पक्ष चाहिँ अवश्य छुटेन होला। हामी चाहन्छौँ हाम्रो देशमा विद्यमान कतिपय प्रचलनहरूका बारेमा बहसहरूको थालनी होस्, स्वस्थ विवादहरू हुन् र संस्कृतिलाई परिमार्जन गर्दै लैजाने हरेक अवसरहरूको हामी सक्दो उपयोग गरौँ। यसका साथै आजको आँखीजाल यतिमै सकिन्छ। आँखीजाललाई फेरि साप्ताहिक बनाउनेतर्फ हामी कार्यरत छौँ भन्ने कुरा यहाँहरूलाई सुनाउन पाउँदा हामीलाई खुसी लागेको छ। यसपटकलाई फेरि 15 दिनपछि नै हामी आउनेछौँ। तबसम्मका लागि बिदा चाहन्छौँ। शुभरात्रि।